सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ योगिन च्यानललाई, साथै बेल आइकनलाई थिच्नुहोस्, नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। सम्पूर्णमा मेरो नमस्कार। आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामीहरू लोकेसन प्लान र साइट प्लान कसरी बनाउने भनेर सिक्छौँ। साइट प्लानको लागि पछि फिल्ड मेजरमेन्ट गर्ने तरिकाहरू त्यो छुट्टै सेसनमा हामी सिक्छौँ। अहिले हामीले एउटा स्याम्पल लिएर मात्र हेर्छौँ साइट प्लानको लागि भने। लोकेसन प्लानको लागि एउटा हामीले त्यो पनि स्याम्पल मात्रै लिएर हेर्छौँ। जस्तो मैले यो गुगल म्यापमा देखाइराखेको छु, अहिले यो गुगल म्यापको बागबजारको जहाँ हामी बसिराखेको एरिया छ त्यो एरियाको म्याप मैले गुगल म्यापमा देखाउँदैछु। जस्तो मानौ यो पोइन्टमा हाम्रो यदि साइट प्लान हो भने, साइटको लोकेसन हो भने यसलाई अटोक्याडमा कसरी ड्र गर्ने। जस्तो यो दिल्ली बजार भयो, पुतली सडक चोक भयो, यो उताबाट दिल्ली बजारको आयो, माथिबाट कमलादीबाट, तलबाट पुतली सडक, यसरी नै यो चोक रत्न पार्कको चोक भयो, यो रत्न पार्क, यसरी यो बागबजार रोड भयो र यो पीके क्याम्पस नजिकैबाट एउटा रोडभित्र आएर यो यति प्लाजा एरियामा यो ठाउँमा हाम्रो साइट प्लान हो, साइट हो भने यसरी यो साइटको यसरी बसेको छ भने यसलाई अटोक्याडमा कसरी ड्र गरिन्छ भन्दा लोकेसन प्लान स्केलमा हुँदैन। स्केलमा ड्र गर्न थाल्यो भने यो पेपरमा अट्दैन अथवा निकै नै फरक पर्न सक्छ। त्यही भएर लोकेसन प्लान स्केलमा हुँदैन। यसलाई एउटा सिम्बोलिकल्ली यहाँबाट यो चोकबाट यो ठाउँमा जानलाई यस्तो डिरेक्सनबाट जान सकिन्छ भनेर देखाउने मात्रै हो। यसलाई ड्र गरेर हेरौँ। ड्र गर्नको लागि जस्तो टेक्स्ट हाइट हाम्रो 9 इन्च छ भने मेन रोडको लागि 2 फिट मात्रै अफसेट गर्दा हुन्छ र सब रोडको लागि 1 फिट अफसेट गर्दा हुन्छ। त्यसको स्केल बराबर अफसेट गर्नु पर्दैन। यसलाई जस्तो एउटा लाइन ताने मैले र यसलाई 2 फिट अफसेट गरेँ र यसलाई यसरी दुई साइडतिरको रोडहरू देखाउनलाई यसलाई पनि 2 फिट 2 फिट, यो एउटा सिम्बोलिक मात्रै हो। नर्थ डिरेक्सन दिएर नर्थतिर फर्केर ड्र गर्नुपर्ने हुन्छ। ड्र गर्ने बेलामा यसरी एउटा रोडको सिम्बल देखिने गरी यसलाई ट्रिम गरेर यो सेपमा लिएर आउँ। इरेज गरिदिउँ नचाहिने लाइनहरू। यसमा कन्टिन्यू सिम्बल पनि देखाउन सकिन्छ। यो चोकमा ट्रिम गरिदिउँ। यसरी ट्रिम गरिसकेपछि त्यसको नेमिङहरू गरिदिउँ। टी इन्टर गरेर ड्र गर्दा पनि हुन्छ, अलरेडी ड्र गरेको टेक्स्टलाई लैजाँदा पनि हुन्छ। यसरी जस्तो यो रत्न पार्क भयो। बाटो कताबाट आइराखेको छ त्यसको एरोबाट डिरेक्सन देखाउनु पर्ने हुन्छ। जस्तो यो फ्रम रत्न पार्क भनेर त्यो बाटोबाट आइराखेको भनेर देखाउनु पर्ने हुन्छ। यो बागबजार रोड भयो। यसरी नै देखाए अनुसार नेमिङ गर्दै जान सकिन्छ। फ्रम घण्टाघर यसलाई मिलाएर राख्न सकिन्छ। तल फ्रम बस पार्क।
यो ठाउँमा भक्तपुर बस पार्क छ। फ्रम दिल्ली बजार। यो पुतली सडकबाट र माथि कमलादीबाट, माथिबाट तल आउने हो, तलबाट माथि, उताबाट यता आउने हो। जता साइट छ त्यतातिर हामी डिरेक्सन देखाउनु पर्ने हुन्छ। यसमा एउटा एरो देखाउँ, एरोले कता गइराखेको छ भनेर देखाउने हो। एरो बनाएर ब्लक ह्याच गरेर ब्लक बनायो भने कपी गर्न सजिलो हुन्छ। यसरी कताबाट कुन डिरेक्सनबाट त्यो ठाउँमा जाने हो त्यो डिरेक्सनहरू त्यतातिर फर्केको बनाउनु पर्ने हुन्छ। यसलाई अहिले मैले मिरर गरिदिएँ उतापट्टिबाट डिरेक्सन देखाउनको लागि। यो निकै लामो भयो, त्यही भएर यसलाई स्ट्रेच गरिदिएँ। यसको nearest known point Padmakanya campus college थियो, त्यही भएर यहाँनिर पीके क्याम्पसको नोटिफिकेसन दिएँ र यहाँबाट एउटा तल रोड आइराखेको छ। यसरी यता आएर यसरी तलबाट पनि रोड आइराखेको छ, माथिबाट पनि रोड आइराखेको छ र कर्नरमा हामी बसेको साइड छ। बाहिरको रोडभन्दा भित्रको थोरै सानो भएको हुनाले सिम्बोलिकल्ली पनि थोरै सानो देखाउँदा बेटर हुन्छ। यसरी लगभग लगभग जस्तो सेपमा छ त्यस्तो सेप भएको देखाइदिने। र साइटमा जाने एरो यसरी देखाउने।
यो एरियालाई यति प्लाजा भन्छ। र हाम्रो पर्पोज साइट भनेको यो ठाउँमा छ। यसरी यसलाई ह्याच गरेर नोटेट गर्न नि सकिन्छ। यो हाम्रो पर्पोज साइट भयो। यो लोकेसन प्लान र ब्राकेटमा not in scale भनेर लेख्न पर्ने हुन्छ। यसरी हाम्रो लोकेसन प्लान तयार भयो। यसमा एउटा नर्थ एरो दिनुपर्ने हुन्छ, नर्थ कतापट्टि हो भनेर। यसरी नर्थ एरो राखिसकेपछि लोकेसन प्लान कम्प्लिट भयो। यो हाम्रो फाइनल लोकेसन प्लान। यसलाई पनि हामीले फाइनल ड्रइङभित्र लगेर राखौँ। अहिलेसम्म हामीले यति सेक्सन बनायौँ, अब लोकेसन प्लान बनायौँ। अब हामी यो साइट ठ्याक्कै कस्तो हो त, जस्तै यसको अगाडिपट्टि रोड छ त्यस्तै नै बनाउन पर्ने हुन्छ। यसको लागि यो चाहिँ स्केलमा हुन्छ। यसलाई अहिले हामीले एज्युम गरौँ 60 फिट बाई 100 फिटको एउटा रेक्टेङ्गल अथवा साइडको साइज, फ्रन्ट साइज 60 फिट र लेन्थ 100 फिट छ। यो हाम्रो एक्चुअल साइट भयो। यसलाई एक्सप्लोर गरिदिउँ र अगाडिपट्टि 20 फिटको रोड छ, ओ इन्टर 20 फिट इन्टर। यतापट्टि अलिकति अगाडि आइराखेको छ बाटो, त्यही भएर थोरै अगाडिसम्म एक्सटेन्ड गर्ने। यसलाई कन्टिन्यू सिम्बल दिँदा नि हुन्छ भने यो साइड हाम्रो इन्ड छ, त्यो भएको हुनाले हामीले यसलाई इन्ड गरिदिउँ। यसको नेमिङ गरिदिउँ 20 फिट वाइड रोड। हाम्रो साइट प्लानमा ग्राउन्ड फ्लोरले कभर गरेको प्लिन्थ एरिया हुन्छ र डटेड लाइनमा रुफले कभर गरेको एरिया देखाइन्छ। त्यही भएर पिएल इन्टर गरेर यो ग्राउन्ड फ्लोरले जति कभर गरेको छ त्यति एरियाबाट ड्र गरौँ। पिएल इन्टर गरेर एजमा। यसरी पोलिलाइनले ड्र गरिसकेपछि कपी गरौँ र यो रुफको आउटर लाइनहरूलाई पनि यसरी सिलेक्ट गरौँ र यसलाई पनि ट्रेस गरौँ। रेफरेन्सको लागि एउटा नोन पोइन्ट प्यारापेट वालको कर्नरलाई पनि लिगौँ र यसलाई कपी गरेर बाहिर निकालौँ। यसरी अरू भाग ट्रिम गरिदिउँ। यो रुफको आउटर फ्रेम हो, यसलाई बाउन्ड्री गरेर एउटै बनाउन नि सकिन्छ, तलकोलाई पनि बाउन्ड्री गर्न सकिन्छ र त्यो रेफरेन्स पोइन्टमा यो ग्राउन्ड फ्लोरलाई कपी गरेर लान सकिन्छ।
यसरी मैले लाइन टाइप चेन्ज गर्दैछु। यो लाइनलाई ड्यास देखाउनको लागि प्रोपर्टीमा गएर लाइन टाइप चेन्ज गर्ने, लेयरको प्रोपर्टीमा, लेयरमा होइन कि प्रोपर्टीमा, र यसरी एमओ इन्टर गरेर स्केल चेन्ज गरिदियौँ भने यसको ड्यासहरू लाइनहरू देखिन्छ। ड्यास लाइनहरू रुफलाई देखाइन्छ भने बोल्ड लाइनहरू प्लिन्थ लाइनलाई हुन्छ। यसरी यो भित्रको ग्राउन्ड फ्लोरको एरिया हो भने रुफ हाम्रो यतिसम्म प्रोजेक्टेड हुन्छ भनेर देखिन्छ। यसलाई हामीले नेमिङ गरौँ प्रपोज बिल्डिङ भनेर। र यसलाई लाइनले 45 एङ्गलमा ह्याच गरिदिउँ। स्केल ड्रइङ अनुसार मिलाउन सकिन्छ। यसरी यो हाम्रो बिल्डिङको प्लिन्थ र रुफको ट्रेस भयो भने पछि हामीले ग्राउन्ड कभरेज र फारको बारेमा पनि अर्को सेसनमा हेर्छौँ। अहिले हामीले यो रोडबाट 20 फिट छोडेर, छोड्न पर्ने मापदण्डहरू छोडेर त्यो बिल्डिङलाई पोजिसनिङ गरौँ। हाम्रो बिल्डिङको चारैतिर विन्डो भएको हुनाले अहिले चारैतिर ओपन स्पेस छ। यसलाई साइट प्लान अनुसार मिलाउन सकिन्छ मापदण्ड पुग्ने गरी। साइट प्लानमा एउटा प्रपोज बिल्डिङको ग्राउन्ड फ्लोर सहितको छ भने अर्को एउटा सेफ्टी ट्याङ्क देखिन पर्ने हुन्छ कुनै एउटा साइजको, अर्को एउटा सोकपिट देखिन पर्ने हुन्छ र बिल्डिङबाट सेफ्टी ट्याङ्क र सोकपिटमा कनेक्सन भएको लाइनहरू र त्योबाट म्युनिसिपल सिवर लाइनहरू कता छ त्यो देखाइदिँदा बेटर हुन्छ। र बिल्डिङ बनाइसकेपछि कम्तीमा पनि दुईवटा रुखहरू रोप्न पर्ने नियम अनुसार दुईवटा रुखहरूको पोजिसन देखाउन पर्ने हुन्छ, त्योभन्दा बढी राख्दा केही पनि बिग्रिँदैन। यसरी साइट प्लानमा बिल्डिङको, सेफ्टी ट्याङ्कको, सोकपिट र अनि ट्रीहरूको पोजिसनहरू देखाउन पर्ने हुन्छ। आवश्यकता अनुसार सर्कलको डायमिटर बनाउनु, एउटा रेक्ट्याङ्गल बनाउनु सेफ्टी ट्याङ्क र सोकपिटको लागि। बाथरुमको पोजिसन यहाँनिर छ लगभग लगभग, त्यही भएर यहाँबाट पाइप निस्केको देखाइदिएँ मैले। सोलिड वेस्टको लाइन डाइरेक्ट सेफ्टी ट्याङ्कीमा गएर सोकपिटमा जान्छ भने बाथरुमहरूको पानीहरूको लाइनहरू डाइरेक्ट सोकपिटमा जान्छ। र सोकपिटबाट बल्ल सिवर लाइनमा जान्छ।
यसरी ट्रीको ब्लक इन्सर्ट गरेर ट्रीहरूको पोजिसनहरू देखाउन सकिन्छ। र यो साइटको एरिया लेख्न पर्ने हुन्छ, कति एरिया हो, साइट प्लान एरिया भनेर लेख्न पर्ने हुन्छ। ए इन्टर गरेर क्लिक क्लिक गरेर निकाल्न सकिन्छ र ए इन्टर ओ इन्टर गरेर निकाल्न नि सकिन्छ बाउन्ड्री बनाएर, त्यो हामीलाई थाहा छ। अहिले यसको 60 इन्टु 100 गर्दा 6000 स्क्वायर फिट एरिया आयो र यो पनि हाम्रो फाइनल भयो। यसलाई यहाँ लगेर राखौँ। यसरी फाइनल भएको ड्रइङलाई फाइनल एक ठाउँमा राख्दा सजिलो हुन्छ। यो हाम्रो अहिलेसम्मको फाइनल ड्रइङ हो।
तपाईको समयको लागि धन्यवाद। यो इन्फर्मेसन तपाईलाई पक्कै पनि उपयोगी रह्यो होला। भिडियोलाई लाइक तथा सेयर गरी नयाँ नयाँ भिडियोहरू बनाउन प्रेरणा दिनुहोला।